लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2081/82 का लागि झन्डै 39 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण अर्यालले आउँदो आर्थिक वर्षका लागि 38 अर्ब 95 करोड 95 लाख 36 हजार रुपैयाँको बजेट प्रदेश सभामा प्रस्तुत गर्नुभएको हो। यो चालु आर्थिक वर्षको भन्दा 2 अर्ब रुपैयाँले थोरै रहेको समेत उहाँले बताउनु भएको छ। चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपैयाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपैयाँ रहेको छ। यस्तै वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपैयाँ छुट्याइएको मन्त्री अर्यालले जानकारी दिनुभएको छ। स्रोततर्फ आन्तरिक राजस्व मार्फत 7 अर्ब 51 करोड र सङ्घबाट प्राप्त राजस्व मार्फत 12 अर्ब 1 करोड र सङ्घबाट प्राप्त रोयल्टी 50 करोड र स्थानीय तहबाट प्राप्त राजस्व 2 अर्ब 95 करोड हुने अनुमान गरिएको छ।